अहिले म चेन्ज भएँ कि।
अब यो भिडियोमा आउने अरे अब।
छिटो गर्नु न लु, ढिलो भइसक्यो। मासतिर चाहिँ अलिक मोटाउन न। अहिलेको अहिले आएर म चेन्ज भइसकेँ साथीहरू। सोचे जस्तो केही काम भएन है साथीहरू। जन्मदर्ता, मेरो पहिलेको जन्मदर्ताहरू पनि नलगिएको। आज चाहिँ हामी खासमा किन गएको भन्दाखेरि चाहिँ नानीको जन्म। मेरो कपाल धुलोले यो कपाल देखो न, देखो गाइज। तर रात पर्यो कि यस्तो रात पर्छ भनेर हामीले सोचेकै थिएनौँ। अब कोट झरेर फेरि घरमाथि पुगेर फेरि खावा
देवाको साइन छैन अरे पर।
ए, अहिले म लान्छु।
तेरा देवालाई एउटा।
ल, अहिले म ल।
चप्पल नै लगाएर जाँदैछु नि अहिले चाहिँ। अब चप्पल मेरो के अरे जुत्ता चाहिँ माथि कार्यालयमा अफिसभित्र खोल्नु पऱ्यो नि त। अनि त्यही भएर बरु चप्पल नै छिटो हुन्छ भनेर चप्पल नै लगाएर हावामा काम मिलाएर बल्ल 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 मिलेर अब फेरि जाँदैछौँ। बाइक चाहिँ माथि रोडमा छ। आज फेरि भत्ता थाप्ने दिन रहेछ, आज फेरि लाइन नहुनु। साधन भएपछि र चलाउने मान्छे भएपछि चाहिँ यस्तै रहेछ क्या। अनि हामी चाहिँ अहिले चाहिँ इमर्जेन्सी एकदम धेरै, हाम्रो घरमा चाहिँ जिरो टाइम छ क्या। हामी कुदेको कुदेकै कुदेको कुदेको। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. This is me Akriti Pangai from Bhojpur. अनि यता चाहिँ मेरो one of my favourite person हुनुहुन्छ मेरो बुढा हिमाल साम्पाङ होइन। तपाईँहरूलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला भन्दै फेरि एनदर एपिसोडमा आइसकेको छौँ है। सो हामी अहिले कहाँ जाँदैछौँ बुढा भनिदिनु ल।
अहिले हामी 7 नम्बर वडा कार्यालय।
हामी चाहिँ आज स्पेसल वडा कार्यालय जाँदैछौँ साथीहरू। हाम्रो धेरै काम छ, त्यही भएर जाँदैछौँ। आज हुन्छ कि हुँदैन थाहा छैन। अनि मैले चाहिँ हिजोको भिडियोमा भनेको थिएँ बुढाहरू चाहिँ उँधो जानुभएको छ भनेर। हामी गेम खेल्न लगातार 3 दिन गएपछि चाहिँ बुढाहरू फेरि धरान जानुभएको थियो बाबासँग। अनि त्यसको भोलिपल्ट फेरि आइपुग्नु भयो। अनि फेरि आज हामी जाँदैछौँ। बुढा चाहिँ ननस्टप हिँडेको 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 होइन। घरमा साधन भएपछि र चलाउने मान्छे भएपछि चाहिँ यस्तै रहेछ क्या। अनि हामी चाहिँ अहिले चाहिँ इमर्जेन्सी एकदम धेरै, हाम्रो घरमा चाहिँ जिरो टाइम छ क्या। हामी कुदेको कुदेकै कुदेको कुदेकै गर्नुपर्ने छ क्या ननस्टप। अब आज वडा कार्यालय जाँदैछौँ, भोलि एक दिन रेस्ट गरेर पर्सि फेरि भोजपुर। भोजपुरमा एक दिनमा काम हुन्छ कि हुँदैन, भयो भने भयो, भएन भने फेरि बसेर काम सकेर आउनु पर्नेछ। अनि हामी चाहिँ एकदम धेरै यति धेरै किन बिजी छौँ भनेर चाहिँ अब एक दुई दिनमा थाहा पाउनुहुन्छ तपाईँहरूले। कतिले चाहिँ थाहा पाइसक्नु भएको छ, कतिले चाहिँ थाहा पाउनु भएको छैन नि त। अनि आज चाहिँ मोबाइल होल्डरबाट पुरा भिडियो बनाएको हात गलेर खात्रा खुत्रुक हुँदो रहेछ है। अनि बुढाजीले चाहिँ यसरी कुदाइराख्नु भएको छ। आज हामीले फर्स्टचोटि यो मोबाइल होल्डर छुको, अस्ति नै मगाएको हो, मगाउनु चाहिँ दाजुले ल्याइदिनु भएको। अनि हामी वडा कार्यालय जाँदैछौँ।
कस्तो देखिन्छ बाटो?
बाटो एकदम खतरा। अनि यता सिन यस्तो छ है। आज घाम लागिरहेछ, हिजो चाहिँ घाम लागेन। यस्तो छ पुरा। आज चाहिँ मान्छेहरूले देख्दाखेरि पनि सान भन्छ होला यो मोबाइल होल्डर झन् देखेर।
के हो त?
धन्न बुढाले सपोर्ट गर्नु छ र मात्रै हो होइन। अनि म चाहिँ जतिखेर पनि यही कार्डिगनमा छु क्या साथीहरू।
के हो कार्डिगन?
यो मेरो स्वेटर। जहाँ जहाँ जाँदाखेरि पनि के हिँड्ने बेलामा लुगै भेट्दिनँ, कपडै भेट्दिनँ। छैन भनौँ भनेदेखि 2-3 सुटकेस छ होइन। अनि हिँड्ने बेलामा चाहिँ खोइ के लाउने के लाउने केही थाहा हुँदैन क्या। अस्ति 3 दिन लगातार 3 दिन फुटबल खेल्नु जाँदाखेरिको कपडाहरू 3 बाटा जति थियो क्या, 3 बाटा के 4-5 बाटा थियो। अनि धुँदा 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 हो। सो त्यही हो साथीहरू, अब हामी जाँदैछौँ। पिङडाँडा पुग्न लाग्यो, पिङडाँडामा तेल लगाउनु पर्ने अरे। अनि यसो हेर्दै गर्नु होला। अब हामी जाँदैछौँ, के हुन्छ कसो हुन्छ हामी अपडेट गराउँछौँ। यसो हेर्दै गर्नु होला। स्टे ट्युन गाइज। भन फेरि यताको भिडियो बनाइदिनु पर्यो।
बाटो लामो बाटो।
बाटो चाहिँ हाम्रोतिर है साथीहरू। पिङडाँडा।
बनाउनु भिडियो।
हामी पिङडाँडा आइपुग्यौँ साथीहरू। पुरा। देमा के गर्नुहुँदैछ? को टिनेको देमा?
के को लागि?
हस्पिटल गयो।
रामी अन्त मेरो कपाल धुलोले यो कपाल देखो न, देखो गाइज, धुलोले आमामामा यस्तो धुलो हुन्छ है।
तर ठुलो भयो नि यो। यताबाट हेर त।
त्यो त 0.मा त ठुलो आउँछ, आइहाल्छ। तपाईँको त अनुहारै देखेको छैन। आउँछ, आयो।
यतिबाट नै आउँछ नि त अब चाहिँ।
ह्यान्डसम आइरहेछ, ह्यान्डसम अनि ब्युटिफुल पनि आइरहेछ।
हँ? तेल दिनुहुन्छ भाउजूले। दाजु चाहिँ कता जानुभयो भाउजू? ए।
बनाइरहेको छु मैले एकदमसँगले।
धुलो।
यस्तै हो धुलोको खानीमा।
-6मा बनाएको, -5मा? -5मा बनाऊ है।
हामी तेल लाउँदैछौँ। ओए पोखिँदा भरि कस्तो पोखाउनु भयो?
हुँदैन।
ला लापरवाही नतिजा। कति जम्बु जान्छ है यहाँ?
माथि नै आयो, हल्का भए पनि।
किन फ्याँक्नु भएको? बिर्को लाएर गरिदिनु न।
हँ?
र त।
बिर्को त कहाँ पुग्यो त नि भाउजू?
ऊ माथि एक्सट्रिमको
कुन माथि?
एक्सट्रिमको ऊ माथि हेर्नु न, ऊ माथि।
ए, सरी भाउजू, माफ गर्नु होला।
र त यो त खतरा फुल छ, यो फुलिसकेको हो देमा? कस्तो राम्रो पिङडाँडा।
अचेल त धेरै हुन्छ नि त जम्बु, त्यही भएर म त।
जम्बु के को तेल लगाएर लगेका लगेकै गर्छ, आएर काट्नेले।
चढ्नु?
बाइकमा लाउनेले पैदल बोकेका बोकेकै।
ए ल भाउजू गयो भाइ। ग्यास पनि पाउँदैछ।
ल?
ग्यास पनि पाउँदैछ।
पाउँछ त। हामी चाहिँ अब पिङडाँडादेखि लाग्यो है साथीहरू। बसको होइन, हामी कोट वडा कार्यालय।
तिमीहरू दुईपट्टिबाट हिँड्ने
है, सल्लाह गरौँ न भरेतिर के भन्नुहुन्छ दाजुहरूले।
त्यहाँ एकछिन बसेर पनि जाने।
बुढाको हातमा चाहिँ यस्तो हुन्छ नि साथीहरू। हावाले केही सुनेको छैन होला भिडियो चाहिँ। खेमहरू पनि पुरा यस्तो भइसक्यो।
अस्ति नै भनेको त, हामी अस्तिकै बाटो फेरि जाँदैछौँ है साथी।
अस्ति पनि लागिसकेको त्यो भिडियो अपलोड गरिसक्यो?
अँ।
यसको कति
गएको छ।
10 होला।
10 भ्युज।
तेल त एकै दिन बढी भयो नहाल्ला पर्छ 1000 रुपियाँको। कति तिमीर मलाई त्यही 500 500 त लाग्थ्यो होला होइन ट्याक्सीमा?
अँ, 1000 रुपियाँ।
जाँदाखेरि चाहिँ लानु पर्ला कि आउँदा? कति सामान त हुँदैन नि त होइन?
सामान हुँदैन।
सामान हुन्छ भने चाहिँ गाडीमै आउँदा पनि
आउँदा त मम्मीको सामान हुन्छ नि, मम्मीको होइन, हाम्रो सामान हुन्छ नि, अनि सपिङ गर्नु जाने।
के
अनि कपडाहरू हुँदैन त? मेरो त हुन्छ नि त।
त्यो अब कपडा मुला उहीँ गर्ने होइन र भेट्नुमै?
होइन नि।
यहीँ?
त्यो साडीहरू त बनाउनु परेन, त्यही ब्लाउज त हो मेरो लागि। अनि अलिअलि मेकअपको सामान ल्याउनुपर्छ, मेकअप गर्नु पर्यो।
एउटा बस लाने अरे।
कहाँ लाने? के भन्दैछन् बुढाले? ए, जसरी भए पनि थाहा पाउने त हो है सबैजनाले, के होइन साथीहरू, हाम्रो चाहिँ बिहे हुन लागिरहेछ कि।
भनेको थिएन?
बिहे हुन लागिरहेछ, त्यही भएर धुमधामसँगले पुरा एकदम बिजी माहौल छ है। धुलो त कति हो कति नि, त्यस्तो त कति हुन्छ भनेर चिन्ता नगर्नु। जाडो भयो।
यो त के जाडो त प्याउलीको छैन? अलिक पर आउनु। त्यो प्याउलीको पर जङ्गल छैन? आम्मामामा, बेलुकासम्म पनि शीत नसुक्ने क्या त्यहाँ त रहेछ क्या।
चोलन्तीतिर जस्तो?
अँ, चोलन्ती त खावा भन्नु।
खावा जस्तो।
के चोलन्ती भने खावा जस्तो क्या। यस्तो जाडो होइन, त्यत्रो मैले त्यो विन्डसिल्ड लगाएको थिएँ होइन, त्यो अनि त्यो ज्याकेट भित्र फर्मल कोट, आम्मा, यस्तो जाडो होइन।
सो हामी लिप्स आइपुग्यौँ साथीहरू। यस्तो लास्टै हात गल्ने हो। सो गाइज होइन, अब हाम्रो गेमको भिडियोहरू चाहिँ धमाधम आइसकेको छ, सबैजनाले गएर हेरिदिनु होला। यति धेरै कराएको छु कि म, यति धेरै कराएको छु। अनि स्वरले गर्दा, ए, त्यो हुटिङले गर्दाखेरि मेरो स्वर पनि गएको होइन, अलिअलि खुलिराखेको छ अहिले चाहिँ। अस्ति चाहिँ बोल्नु पनि सक्दै थिइनँ, अनि पढाउनु नि गएको लास्टै गाह्रो भएको थियो। अलिअलि खुलिरहेछ, त्यही हो। अब वडा कार्यालय नि पुग्न लागियो।
यो चाहिँ चण्डी थान हो।
चण्डी थान, यो चण्डी थानमा हामी पहिले डान्स गर्न आएको थियौँ एकचोटि।
यहाँ पनि नाचेको र?
दाजु नमस्कार। दाजु भन्नुपर्छ है।
यहाँ नाचेको र?
अँ।
जेनजी भएपछि
त्यो युसान खतरै खेलेको थियो है।
अब ठुलो ग्राउन्डमा चाहिँ राम्रो खेल्छ अरे क्या उनीहरू। रनिङ बलहरू क्या, यहाँ भनेको त सर्ट मात्रै हान्ने हो नि त। रनिङ।
अब यो भिडियो चाहिँ कहिले आउँछ थाहा छैन साथीहरू, किनभने मसँग अझै तिन चारवटा भिडियोहरू पेन्डिङमा छ, कहिले आउँछ थाहा छैन। फुटबल गेमको धेरै भिडियोहरू छ कि मसँग, त्यही भएर लगाइसकेकै छैन। अब दिनमा एक एकवटा भिडियो लगाउनु पर्ने हुन्छ, त्यही भएर हो। अब हामी चाहिँ कोर्ट पुग्यौँ है साथीहरू। जाडो तर पनि के भन्नु अब हेर्दा हेर्दै गर्मी महिना लागिसक्यो। आज श्री पञ्चमीको दिनदेखि गर्मी बर्खा लाग्यो, बर्खा बर्खा केही सुनिएको चाहिँ छैन होला है।
बर्खा लाग्यो, बर्खा।
बाटो त नि हो, पुरा मर्मत सम्भार हुँदो रहेछ।
वडा कार्यालय।
वडा कार्यालय हाम्रो कोटको साथीहरू।
यो चाहिँ के भवन बनिएको रहेछ हौ?
यहाँ वडा कार्यालय सर्ने होला हौ अब। हामी वडा कार्यालय पुग्यौँ। अब एकछिन राख्छु है। हामी चाहिँ सोधपुछ गर्नुपर्ने छ हौ, छ त फोटो त।
छ होइन दुईटा फोटो, अरू त चाहिएन होइन त?
चाहिएन। तपाईँको तपाईँको दर्ता चाहियो हाम्रो
छोरीको उको लागि चाहिँ
हाम्रो बिहे दर्ता भएपछि छोरीको जन्म दर्ता भइहाल्छ नि। सुरुमा बिहे दर्ता चाहिँ गर्नु पऱ्यो क्या।
बहिनी छैन ल।
ल खत्तम भएन, मैले नार्ती लेखिलै न।
के हो त्यो यहाँ लाउनु नि फेरि।
किन हौ?
अहिले कहिले म चेन्ज भएँ कि।
अब यो भिडियोमा आउने अरे अब
छिटो गर्नु न लु, ढिलो भइसक्यो।
यहाँ माथि
मासतिर चाहिँ अलिक मोटो बनाउनु। अहिलेको अहिले आएर म चेन्ज भइसकेँ है साथीहरू। फोटो खिच्नुपर्ने भयो क्या यहाँ।
भयो भयो कस्तो भयो?
सो गाइज हामी चाहिँ अब बिहे दर्ताको लागि चाहिँ फोटोहरू खिच्नुपर्ने भयो। लाइन गएर यहाँ बिजोग छ। अनि कोटको स्कुलमा चाहिँ सरस्वती पूजामा आज प्रोग्राम हुँदो रहेछ क्या धमाधम। अनि बसिरहेको छौँ हामी चाहिँ यहाँ फोटो खिच्न लागेको। लाइन गइगयो, मान्छे धेरै हुनुहुन्छ, लाइन यति धेरै छ क्या, सबैको फोटो खिच्नुपर्ने के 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 रे। अनि हामी चाहिँ एकदम धेरै बिजी छौँ आज, बिजी छौँ, प्रोग्राम पनि हुँदो रहेछ। अनि लाइन आएन, अनि यतिकै बसिरहेछौँ। यस्तो छ है। हेलो हेलो एभ्रीबडी, सोचे जस्तो केही काम भएन है साथीहरू। जन्मदर्ता मेरो पहिलेको जन्मदर्ताहरू पनि नलगिएको। आज चाहिँ हामी खासमा किन गएको भन्दाखेरि चाहिँ नानीको जन्मदर्ता, बिहे दर्ता अनि नागरिकताको लागि सिफारिस लिनु गएको। अनि हामीले चाहिँ मैले चाहिँ अब जन्मदर्ता लगिनँ कि पहिले मेरो नागरिकता बनाएको थिएन नि त, त्यही भएर। अनि फेरि अब पुरानो जन्मदर्ता चाहिने रे, त्यस पछाडि बाबा मम्मीको नागरिकता लगेर वडा कार्यालय गएर नयाँ जन्मदर्ता बनाउनु पर्ने रे, अनि लिएर फेरि कोर्ट जानुपर्ने रे। अब हामी खावा जान्छौँ। बुढा चाहिँ मेरो जन्मदर्ताहरू लिनु जानुभएको छ, म चाहिँ अलिक पर बसिरहेको छु। अब खावा गएर नयाँ जन्मदर्ताहरू बनाएर लिएर अब फेरि हामी कोर्ट जान्छौँ। अनि कोर्टमा पनि फोटोहरू खिच्नुपर्ने धेरै छ। मेरो कलेज पढ्दा मात्र थियो नि त फोटोहरू, फाल्टो खिचेको छैन। अनि अब फोटोहरू खिचेर बनाएर फेरि लाइन हुन्छ, फोटो खिच्ने मान्छे हुँदैन, फोटो खिच्ने मान्छे हुन्छ, लाइन हुँदैन, के भएको क्या आज त साथीहरू। सो त्यही हो, अब यहाँ बसिरहेको छु। अब बुढासँग खावा गएर आएर फेरि डकुमेन्ट बनाएर फेरि कोर्ट झर्नुपर्ने छ। सो हेर्दै गर्नु होला है त।
के भाउ 24,000।
के गर्दैछ?
फेरि
अलिकति हौ।
यो चाहिँ भयो त।
हेलो हेलो एभ्रीबडी, साथीहरू हामी चाहिँ खावामा काम मिलाएर बल्ल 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 मिलेर अब फेरि जाँदैछौँ। बाइक चाहिँ माथि रोडमा छ। आज फेरि भत्ता थाप्ने दिन रहेछ, आज फेरि लाइन नहुनु, सबै मिसिएको आज। हामी चाहिँ पुरा इमर्जेन्सीमा हिँडिरहेको छौँ, अर्जेन्टमा। खावादेखि अब लाग्यो है त।
जाऊ है घर बस्ने आएपछि
होइन नि अब।
यो सब।
हेलो हेलो एभ्रीबडी, म चाहिँ अब अहिले फोटो खिचेर होइन फोटो लगेर जाँदैछु।
आज यति धेरै घुमाइ पऱ्यो कि चप्पल नै लगाएर जाँदैछु नि अहिले चाहिँ। अब चप्पल मेरो के अरे जुत्ता चाहिँ माथि कार्यालयमा अफिसभित्र खोल्नु पऱ्यो नि त, अनि त्यही भएर बरु चप्पल नै छिटो हुन्छ भनेर चप्पल नै लगाएर जाँदैछु है। अझै मिल्न बाँकी छ, भोक लागेर हिमाल पनि भोक लाग्यो भन्दै थियो। अब हामी सकेर खाजा खान्छौँ। अहिले चाहिँ एकछिन।
मेरो फोटोहरू कता छ त्यो?
अनि अघि खोज्नु भनेको होइन?
देवाको साइन छैन अरे पर।
ए, अहिले म लान्छु।
तोयराज देवालाई एउटा।
ल, अहिले ल।
फोटोकपी।
भिडियो गर्छ कि हो?
अलिकति दाजु, थोरै। म त्यस्तो मेन मेन कुराहरू बनाउँदिनँ नि त।
हाम्रो देवालाई पनि बनाउँदै।
बनाउँछु नि देवालाई झन्।
देवा त इन्टरभ्यूमा पनि मजाले।
हाम्रो देवा त झन् यहाँ एकदम तोयाराज दुलाल वडा सचिव।
दुईवटा वडा हेर्नुहुन्छ भन न।
पर हुनुहुन्छ सूचना अधिकारीमा पनि तोयाराज दुलाल। हाम्रो देवाले चाहिँ खावा र कोट हेर्नुहुन्छ होइन?
हजुर।
यता हुनुहुन्छ।
उहाँ र म पहिले जुवारे कोटोसँग हिँड्नु त, अहिले पो घट्यो त।
देवा त एकदम खतरा भइसक्यो नि। तपाईँ पनि अब बडा हुनु पर्यो नि दाजु।
त्यो पनि हुन्छ बिस्तारै।
बिस्तारै भइहाल्छ। बढुवा भएपछि सर
है।
जे काम गर्नु मेरो।
म त दाजु त यहाँ थाहै थिएन नि मलाई त।
कस्तो थाहा थिएन हौ यस्तो।
अनि अस्ति उनीहरूलाई म छक्क बनाएको कि।
पहिला लाउरे भएको भए दिन्थ्यो क्या देवा। हाम्रो के तपाईँलाई विश्वास लाग्दैन देवा?
यो त्यो मलाई लाग्छ हिमालको। यहाँ चाहिँ मेरो पञ्च
हिमाल राई नि त।
बिचको छैन राई।
काम भएन काम। गाह्रो छ। रात पर्छ भनेर सोचेकै थिइनँ। हुँदैछ है साथीहरू।
09 ल्यास।
यहाँ होइन त?
ल्याउनु त यता।
पठाउनुहोस् अब। मैले यसमा पुगेँ।
गफ चाहिँ धेर नगर।
स्क्यान गर्ने होइन?
जुके।
हेलो एभ्रिबडी, हामी चाहिँ बल्ल